हेलो गाइज, आजको भिडियोमा तपाईहरुले ई पासपोर्टको लागि आवेदन दिनुभएको छ भने तपाईहरुको पासपोर्ट बनेको छ कि छैन चेक गर्ने तरिका सिकाउन गइरहेको छु। यदि तपाईहरु पनि पासपोर्टको लागि चाहिँ आवेदन दिनुभएको छ अथवा तपाईहरुले आफ्नो पासपोर्टको म्याद सकिएर तपाईहरुले रिन्यूको लागि तपाईहरुले अनलाइनबाट आवेदन दिनुभएको छ भने तपाईहरुको पासपोर्ट बनेको छ कि छैन तपाईहरुले आफैले चाहिँ अनलाइनबाट चेक गर्न सक्नुहुन्छ र तपाईहरुको पासपोर्ट बनेको छ भने तपाईहरुले चाहिँ अफिस भिजिट गरेर चाहिँ तपाईहरुले आफ्नो पासपोर्ट चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। आजको भिडियोमा म तपाईहरुलाई कसरी हामीहरुले चेक गर्न सकिन्छ भन्ने कुरा सिकाउन गइरहेको छु। तपाईहरुले पनि यो सबै कुरा जान्न चाहनुहुन्छ भने यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ र तपाईहरुले पनि सजिलैसँग सम्पूर्ण कुरा जान्न सक्नुहुन्छ र कसरी हामीहरुले पासपोर्ट बनेको छ कि छैन चेक गर्न सकिन्छ भन्ने कुरा सिकाउनको लागि तपाईहरुलाई म मोबाइल स्क्रिन सेयर गर्न गइरहेको छु। मोबाइल स्क्रिन सेयर गर्नुभन्दा पहिले साथीहरु तपाईहरुले यस भिडियोलाई लाइक पनि गरिदिनु होला। अब साथीहरु तपाईहरुले आफ्नो पासपोर्ट बनेको छ कि छैन चेक गर्नको लागि सर्वप्रथम तपाईहरुले एउटा एप्लिकेसन चाहिँ इन्स्टल गरेको हुनुपर्छ र त्यो एप्लिकेसन चाहिँ नेपाल सरकारद्वारा बनाइएको एप्लिकेसन हो र एप्लिकेसन इन्स्टल गर्नको लागि तपाईहरुले गुगल प्ले स्टोरले चाहिँ ओपन गर्नुपर्ने हुन्छ र ओपन गरिसकेपछि तपाईहरुले माथिपट्टि सर्च बारमा गएर टाइप गर्नुहोला। साथीहरु तपाईहरुले नेपाल पासपोर्ट लेखेर सर्च गर्नुहोला, नेपाल ई पासपोर्ट लेखेर सर्च गर्नुहोला। तपाईहरुले नेपाल पासपोर्ट लेखे पनि हुन्छ, यो आउँछ साथीहरु, यो एप्लिकेसन चाहिँ आउँछ, तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ है त। यो एप्लिकेसन चाहिँ देख्न सक्नुहुन्छ, यहाँनिर नेपाल ई पासपोर्ट भन्ने अप्सन चाहिँ देख्न सक्नुहुन्छ र यो एप्लिकेसनलाई तपाईहरुले आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला। यो थोरै एमबीको छ, धेरै एमबीको पनि छैन, एकैछिनमा इन्स्टल चाहिँ हुन्छ र इन्स्टल भइसकेपछि तपाईहरुले ओपन गर्नुहोला है त। र ओपन गर्नुभयो भने तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ दुईवटा अप्सन चाहिँ देख्न सक्नुहुन्छ है त। राजधानीको लागि आवेदन भनेको छ र आवेदनको अवस्था भनेको छ र फर्स्टको अप्सनबाट चाहिँ तपाईहरुले राजधानीको लागि चाहिँ आवेदन दिन सक्नुहुन्छ, तपाईहरुले पासपोर्टको लागि चाहिँ अनलाइन आवेदन दिन सक्नुहुन्छ र तपाईहरुले सेकेन्डमा चाहिँ आवेदनको अवस्था भनेको छ नि। अब तपाईहरुले आफ्नो पासपोर्ट बनेको छ कि छैन चेक गर्नको लागि चाहिँ यो सेकेन्डमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। सेकेन्डमा क्लिक गर्नुभयो भने तपाईहरुले यस्तो खालको इन्टरफेस चाहिँ देख्न सक्नुहुन्छ है त। तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ, यहाँ फर्स्टमा चाहिँ तपाईहरुले यहाँनिर रेफरेन्स नम्बर भनेको छ नि, तपाईहरुले यो नम्बर चाहिँ तपाईहरुले अनलाइनबाट आवेदन दिँदा तपाईहरुको लास्टमा देखाउँछ साथीहरु, तपाईहरुको क्युआर कोड सहित देखाउँछ नि, त्यो नम्बर चाहिँ तपाईहरुले यहाँनिर जस्ताको तस्तै टाइप गर्नुहोला। त्यसपछि तपाईहरुले यहाँनिर सेभमा चाहिँ टिक लगाइदिनु होला र यति गरिसकेपछि तपाईहरुले चेक स्ट्याटसमा क्लिक गर्नुपर्ने हुन्छ। मसँग चाहिँ यहाँनिर कुनै पनि रेफरेन्स नम्बर छैन साथीहरु, तपाईहरुले आफ्नो रेफरेन्स नम्बर चाहिँ यहाँनिर राख्नुहोला। त्यसपछि तपाईहरुले यहाँनिर चेक स्ट्याटसमा क्लिक गर्नुभयो भने तपाईहरुको ग्रिन टिक लागेपछि चाहिँ तपाईहरुको पासपोर्ट बनेको छ भन्ने कुरा चाहिँ बुझ्नुहोला। यदि तपाईहरुको ग्रिन टिक लागेन भने चाहिँ तपाईहरुको पासपोर्ट बनेको छैन भन्ने कुरा चाहिँ बुझ्नुहोला। यसरी चाहिँ तपाईहरुले सजिलैसँग वान क्लिकमा तपाईहरुले आफ्नो ई पासपोर्ट बनेको छ कि छैन चेक गर्न सक्नुहुन्छ र तपाईहरुको पासपोर्ट बनिसकेको छ भने चाहिँ तपाईहरुले अफिस भिजिट गरेर तपाईहरुले आफ्नो पासपोर्ट पनि लिन सक्नुहुन्छ है त।